चौतारा एरियालाई त अब अलिकति अब ठाउँ चाहिन्छ, बाटैमा चाहिँ एट्याच गर्दाखेरि त बाटो सानो हुन्छ, त्यसले गर्दाखेरि नै उहाँहरूले त्यही अनुसारले डिजाइन गर्नुभयो।
हजुर।
स्वतन्त्रको उम्मेदवारले चाहिँ अब जित्नुभयो भने राम्रो हो भन्ने हामीहरूलाई चाहिँ एउटा चाहिँ अब खाङखाङ र खुङखुङ गर्छ, अनि त्यो भएपछि सोद्धाखेरि भरे चाइनिजहरू रहेछ क्या, चाइनिजहरू।
चाइनिजै भनौँ उहाँहरू।
इन्टरलकहरू लगाएपछि त यसको मुहारै अर्कै भइहाल्छ नि तपाईँको। अब अहिले यस्तो ग्याङग्याङ गुङगुङ छ होइन।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ निर्माणाधीन परिकल्पना श्रम चौतारा, श्रमदान चौतारा, श्रमदान चौतारा चाहिँ अहिले धमाधम निर्माण भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ यस्तो बन्दैछ भनेर यहाँ ब्यानर टाँसिएको छ भने यहाँ चाहिँ काम धमाधम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँ चाहिँ धमाधम श्रमदान चौतारा बन्दैछ। र यहाँ चाहिँ विशेष गरी विमल दाईको कमान्ड र दुईजना सहयोगी मार्फत काम हुँदैछ। यो धमाधम बन्दैछ दर्शक महानुभाव, यति सुन्दर बन्दैछ यो श्रमदान चौतारा। यहाँ चाहिँ विशेष गरी नाम चाहिँ श्रमदान चौतारा रहेको छ र यहाँ चाहिँ धेरै काम नै श्रमदानबाट भएको कारणले गर्दा पनि होला यहाँ अहिले चाहिँ श्रमदान चौतारा धमाधम बन्दैछ। र म यहाँ विमल दाईसँग नै जोडिन्छु। नमस्कार दाई,
नमस्कार।
धमाधम यो श्रमदान चौतारा निर्माण काम हुँदैछ
हजुर हुँदैछ।
र यो कति दिन पो भयो दाई सुरु भएको?
यो अहिले तपाईँको लगभग भयो होला हौ, 2 हप्ता भएन, 2 हप्ता जस्तो।
2 हप्ता जस्तो भयो है।
हजुर, 2 हप्ता जस्तो।
तल्लैबाट सुरु गर्नुभएको हो है, अहिले यहाँसम्म आइसकेको छ।
हजुर,
यसको चाहिँ यतिमा सक्ने के छ दाइ, मिति तोकिएको छ कि
त्यो चाहिँ सबै रोजन सरलाई नै थाहा छ हौ, उहाँले नै अब।
रोजन दाइको डिजाइनमा नै बन्दैछ यो है?
हजुर, उहाँ भनौँ न उहाँले नै अब सबै अब हामीहरूलाई चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। अब उहाँ मार्फतै हामीहरूले चाहिँ अब काम गर्दैछौँ।
हजुर,
अब उहाँकै होला डिजाइन अनुसारै होला जस्तो लाग्दैछ अनुमान।
उहाँकै डिजाइनमा यो श्रमदान चौतारी निर्माण काम भइरहेको छ।
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामीहरू 4जना छौँ, एकजना मासतिर हुनुहुन्छ, अनि
हजुर,
आराम धरातिर
त्यहाँदेखि आरा धरानमा मामा एकजना, गर्दाखेरि 2जना चेलीहरू पनि। अहिले लगभग हामीहरू
छ
5जना जति, 6जना जति छौँ होला।
6जना जति लाग्नु भएको छ, तर फाल्टो फाल्टै हुनुहुन्छ अहिले चाहिँ।
हजुर, 3जना मासतिर, 3जना यता भनौँ न, आरा धरानमा 3जना हुनुहुन्छ, अहिले यता हामीहरू 3जना तलतिर।
भनेपछि यो श्रमदान चौतारीमा के हुन्छ कसो हुन्छ त्यति धेरै त थाहा छैन होला, र पनि दाइहरूले सुन्नु भएको चाहिँ के छ?
होइन, उयो म्याप अनुसारले चाहिँ अब त्यहाँनिर हेर्दाखेरि चाहिँ अब सर हेर्दाखेरि चाहिँ तपाईँको यो श्रमदान चौतारा एरियामा लगभग उयो छ नि फुलको गमलाहरू, प्लस त्यहाँनिर चाहिँ बस्ने त्यो चौतारा हो, त्यस्तोहरू देखाइराखेको छ।
हजुर, बस्ने ठाउँ
सायद त्यस्तै बनाउनुहुन्छ होला उहाँहरूले।
त्यही डिजाइनमा चाहिँ बन्दैछ।
हजुर, त्यही डिजाइनमै नै बन्दैछ र अब त्यस्तै बन्छ होला, किनभने उहाँहरूले त्यस्तै भन्दै हुनुहुन्छ। त्यही भएर त अब नक्सा पनि त्यही अनुसारले तयार गर्नुभयो होला।
अहिले यो अब तपाईँहरूले बनाउँदै गरेको ठाउँ नै होइन, कति अब फाल्टै खालके नै छ है दाइ।
हजुर, यो अब उता तल भिन्दै छ, यता माथितिर अलिक भिन्दै भिन्दै हुँदै आएको छ सबै।
विशेष गरी यहाँ चौतारा बनाउने भनेर नै यसलाई स्टेप स्टेप राख्नु भएको हो कि जस्तो पनि।
हजुर, त्यस्तै देखियो क्या त्यहाँनिर नक्सामा त्यस्तै देखिराखेको छ र त्यही भएको होला।
हजुर
किनभने अब चौतारा एरियालाई त अब अलिकति अब ठाउँ चाहिन्छ, बाटैमा चाहिँ एट्याच गर्दाखेरि त बाटो सानो हुन्छ, त्यसले गर्दाखेरि नै उहाँहरूले त्यही अनुसारले डिजाइन गर्नुभएको होला जस्तो लाग्छ।
हजुर। र यसरी यो श्रम संस्कृति पार्कमा चाहिँ नयाँ नयाँ काम निरन्तर थपिँदै गइरहेको छ र तपाईँहरू पनि जोडिराख्नु भएको छ।
हजुर,
कस्तो लागिरहेछ दाइ?
हामीहरूलाई अब भनौँ न अब खुसी नै लाग्छ नि, किनभने अब नयाँ नयाँ कामै भनौँ न, यो पनि एउटा कुरो, नयाँ काम गर्दा अर्कै किसिमको आनन्द, त्यस्तै भनौँ न।
अझ यहाँ त अब तपाईँहरूले सुरुदेखि नै भन्नुपर्दा अर्कै काम गर्नुभएको थियो, स्टेप स्टेप तपाईँहरूको पनि चेन्ज हुँदै चेन्ज हुँदै आइरहेको छ होइन?
हजुर हजुर, पहिले अब कहिले घरतिर, कहिले अब बाटोको भनौँ न, यो वालहरू भनौँ न, त्यस्तै हुँदै आउँदैछ।
अब यहाँ हजुर हजुर। अहिले यो चौतारा, श्रमदान चौतारा नाम पनि एकदमै राम्रो राख्नु भएको रहेछ है।
हजुर
यो श्रमदान गर्ने ठाउँ भएको कारणले गर्दा पनि होला होइन।
हजुर हजुर
र यसरी निर्माण हुने काम जारी छ र पनि यति धेरै घुम्न आउनुहुन्छ होइन।
हजुर
तपाईँहरू यहीँ काम गरेर यहाँ हेर्नु पनि हुन्छ होला होइन।
हजुर, हेर्छौँ नि हामीहरू, किनभने आउने आगन्तुकहरूलाई हेरिरहिन्छ नि कति आउनुहुन्छ भनेर।
हजुर, आफ्नो
रमाइलो हुन्छ।
यस उहाँहरूलाई हेर्दाखेरि यसो हामीहरूलाई पनि खुसी लाग्छ, यसो जाँगर भनौँ न, यसो काम गर्नलाई यसो।
चाइनाबाट पनि आएको थियो आज होइन?
आज त चाइनिजहरू पनि आउनुभएको थियो, लगभग 12-13 जना
आउनु भएको थियो।
बिहान
सोधेको, बिहान आउनुभएको थियो, खुसी लाग्यो क्या।
वेयर फ्रम भन्नुभएको थियो दाइले, अनि चाइना
अनि त्यहाँदेखि सोधेको नि कहाँबाट थियो, अब ख्याङ ख्याङ खुङखुङ गर्छ, नेपाली त होइन जस्तो लाग्यो, त्यही भएर अनि सोधेको वेयर are you from भनेर सोधेको, इङ्ग्लिस त बुझ्दो रहेछ।
भन्दै हुनु भरे चाइना नै रहेछ, चाइना नै भनौँ।
अनि त्यो सोद्धाखेरि चाइना भनेर भन्दै थियो कि चाइनिजहरू पनि रहेछ। म्याक्सिमम् थियो होला 14-15 जना जति आएको थियो चाइनिजहरू।
ओहो, बिहानको समयमा है
हजुर, 9-10 होला हौ दाइ,
बिहानभन्दा पनि तपाईँको त्यस्तै 10को समयमा, 10 बजेको टाइममा आएको थियो उनीहरू।
9-10 त्यस्तै बिच
आरा धरानसम्म घुमिवरी फिर्केर गए। 14 जना जति थियो होला चाइनिज।
त्यसरी आउनुभयो। तपाईँहरूलाई हेर्दै जानुभयो कि कुरा
रमाइलो।
होइन, यसो हेर्दै खाङखाङ खुङखुङ, अब उनीहरूको भाषा त हामीहरूले अब त्यो चाइनिज भाषा त बुझ्ने कुरा आएन उनीहरूको
बुझ्ने त्यो राम्रै कुरा गरेको होला उहाँहरूले।
तपाईँहरूलाई पनि चित्त बुझेन अनि सोध्न मन लाग्यो है।
कुरा।
हजुर,
सोध्न मन लाग्यो यो भाषा त अब के हो, सुनेको थिएन।
काहीँ सुनेको होइन।
अनि त्यही भएर अब हेर्दाखेरि त अब मान्छे चाहिँ मतवाली जस्तो देखिन्छ, राई लिम्बू जस्तो
राई लिम्बू जस्तो
ओहो,
देखिन्छ, तर भाषा चाहिँ अब खाङखाङ र खुङखुङ गर्छ। अनि त्यो भएपछि सोद्धाखेरि भरे चाइनिजहरू रहेछ क्या।
चाइनिज नै भनौँ उहाँहरूले।
त्यो चाइनिजहरू चाइना नै भन्यो, चाइनिज नै,
चाइनाबाट आउनु भएको।
हजुर, अनि त्यस्तो टाढा टाढाबाट आउनुहुन्छ, रमाइलो हो नि अब यहाँ चाहिँ।
चाइनिजै जे होस्। तर उहाँहरूलाई नेपाली गाइडहरूले नै ल्याउनु भएको, ल्याउनु चाहिँ अब उहाँहरूलाई जस्तो लाग्यो एक दुईजना नेपाली गाइडै थियो क्या, अनि उहाँहरूले नै ल्याउनु भएको होला सायद।
ओहो, उहाँहरूले नै यहाँ यसरी यो धरानमा होइन श्रम संस्कृति पार्कमा चाहिँ देश विदेशबाट घुम्न आउनुहुन्छ र तपाईँहरू चाहिँ यति राम्रो राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरू आउँदा चाहिँ अझ हौसला मिल्छ है।
हजुर, किनभने अब धेरै राम्रो हो नि त उहाँहरू आउनु भनेको त। अब विदेशबाट चाहिँ अब यहाँ आउँदाखेरि आउनु भनेको त धेरै राम्रो कुरो हो नि त। किनभने अब उहाँहरूले यस्तो ठाउँमा यस्तो रहेछ भन्ने कुरो सन्देश जान्छ र अब अरू पनि घुम्न आउनु सक्नुहुन्छ र राम्रो कुरो हो नि त्यस्तो।
उहाँहरूले अरूलाई भन्नुहुन्छ होला होइन?
एकजना आउनुहुन्छ, उहाँले दुईजनालाई खबर गर्नुहुन्छ, त्यसरी नै बढ्दै जाने हो होइन।
हजुर, यस्तो रहेछ धरानमा, यस्तो यस्तो, हजुर, धरानमा यस्तो यस्तो ठाउँ रहेछ भन्ने कुरो अब किनभने सन्देश जान्छ र टाइम मिलाएर आउनु सक्नुहुन्छ उहाँहरू पनि।
हजुर, वृद्धि हुँदै जाने फेरि पनि
र अहिले विशेष गरी अब यहाँ तपाईँहरू त यो काममा धमाधम व्यस्त नै हुनुहुन्छ। चुनावको कुरा चाहिँ कतिको सुन्नुहुन्छ दाइ?
चुनावको कुरो त अब अलिअलि सुनिन्छ, तर हामीहरू अब होइन,
अलिअलि सुनिन्छ नि। मुढामा खै के भन्नुहुन्छ, मुढाको चाहिँ अहिले निकै चर्चा नै छ छन चाहिँ।
हामीहरूलाई त त्यो अब यस्तो अब यो पार्टी भन्ने कुरो त थाहा भयो, तर अब को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो चाहिँ अब त्यति साह्रो थाहा छैन।
हजुर,
अब र जे होस् थाहा नभए पनि अब स्वतन्त्रको उम्मेदवारले चाहिँ अब जित्नुभयो भने राम्रो हो भन्ने हामीहरूलाई चाहिँ एउटा।
यसरी आफ्नो काममा व्यस्त हुनुहुन्छ र पनि थोरै धेरै जानकारी छ।
हजुर हजुर हजुर, यसो सुनिन्छ र होइन स्वतन्त्रको उम्मेदवार पनि उठ्नु हुँदैछ अरे इलाममा भन्ने कुरो अब सुनिन्छ।
हजुर,
ठिकै छ, अब उठ्नुहोस्, जित्नुहोस्, उहाँलाई शुभकामना भन्ने हाम्रो चाहिँ अब तर्फबाट त्यही हो नि, राम्रो काम गर्नुहोस् भन्ने सन्देश।
स्वतन्त्र उम्मेदवारले नै किन जित्नुपर्छ दाइ?
होइन, किनभने अहिलेसम्म अब कामको कुरो आउँछ, विकासको कुरो अब यहाँ धरानदेखि सुरुवात भइराखेको छ र उहाँहरूले पनि अब यस्तै अब इलामतिर राम्रो विकासको कामहरू गर्नुहुन्छ भन्ने कुरोले नि अब किनभने होइन त्यही हो हाम्रो चाहिँ अब पछि देखिन्छ कि भन्ने नि, अब राम्रो कामहरू होइन सन्देशहरू सुन्न पाइन्छ कि भनेर चाहिँ जितोस् भन्ने हाम्रो कुरो हो।
हाम्रो धरान जस्तै विकास हुन्छ कि होइन?
हजुर
पार्टीलाई त अब हेऱ्यौँ, बारम्बार हेऱ्यौँ होइन, पार्टीबाट लछार पाटो लागेन।
हजुर हजुर, त्यसले गर्दाखेरि अब अहिले अब यहाँ धरानमा किनभने एउटा नमुनाकै रूपमा होइन उदाहरणीय कामहरू भइरहेको छ।
हजुर,
यही कामलाई हेरेर अब स्वतन्त्रको उम्मेदवारले अरू ठाउँ पनि गरोस् भन्ने हाम्रो चाहना हो।
भनेपछि धराने जनता धरानको मात्रै विकास चाहँदैन,
हजुर, अरू है, किनभने सबै नेपालभरि नै विकासको चाहना चाहन्छ नि, किनभने
अरू अरू ठाउँमा पनि विकास हो,
सबै ठाउँमै विकास हो भने होइन, सबैलाई सहज, देशै राम्रो।
हजुर सबै ठाउँ सहज हुन्छ, राम्रो हुन्छ, देशै राम्रो हुन्छ, त्यो हो।
र यसरी यहाँ निरन्तर श्रम संस्कृति पार्कमा तपाईँ लागिराख्नु भएको छ र पनि बाहिरको चुनावी माहौल पनि थाहा छ तपाईँलाई।
हजुर, सुनिन्छ यसो।
र यहाँ पनि धेरैजना आउनुहुन्छ होइन, कुराकानी पनि गर्दै गर्नुहुन्छ।
हजुर हजुर, कुराकानी गर्दै हिँड्नुहुन्छ, गर्नुहुन्छ, हिँड्नुहुन्छ र सुनिन्छ।
र तपाईँलाई चाहिँ योचोटि चाहिँ इलाम 2 नम्बर क्षेत्रबाट चाहिँ स्वतन्त्र उम्मेदवारले जितिदिए हुन्थ्यो जस्तो लागेको छ।
हजुर हजुर, किनभने जित्नुभयो भने पक्कै पनि उहाँले इलामको होइन
र हजुर,
विकास गर्नु
विकास गर्नुहुन्छ भन्ने मेरो चाहिँ
अब हामीले बारम्बार हेऱ्यौँ पार्टीलाई, अब एकचोटि हेरौँ स्वतन्त्रलाई होइन।
मौका अब दिनुपर्छ, किनभने दिनुपर्छ र गर्नु पनि हुन्छ होला, किनभने अब उदाहरणीय काम धरानबाट अब देखिरहनु भएको छ सबैले होइन।
हजुर, सबैलाई मौका दिनुपर्छ।
पक्कै पनि अब उहाँले अब गर्नु भएन भने धरानको पनि त नाक अलिकति जान्छ नि त, त्यो भएर पनि।
यहाँ धरानको मेयरले साथ सहयोग गर्नुभएको छ होइन, त्यसैले उहाँले काम गर्न सक्नु भएन भने पनि यहाँ पनि असर गर्छ, उहाँले जितेर पनि काम गर्न सक्नु भएन भने है
हजुर हजुर हजुर, र त्यो किसिमले उहाँले पक्कै गर्नुहुन्छ, किनभने गर्नुहुन्छ जित्नुभयो भने आश छ, किनभने त्यही हो नि त, पार्टी एउटै भएपछि त पार्टीले कस्तो गरिरहेको छ, एउटा पार्टी नै भनौँ न होइन, त्यही अनुसारले अनि गर्नु पर्यो नि त।
आश छ। त्यही भएर चाहिँ अब हाम्रो धरानमा विकास हुँदैछ र यस्तै विकास चाहनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि जिताउँ भन्न चाहनुहुन्छ।
उनीहरूलाई जिताउँ, त्यही हो, इलामवासीहरूलाई भन्न चाहन्छौँ, किनभने अब इलामको चाहिँ विकासको लागि एकपल्ट मौका दिनु पर्यो र उहाँले कति विकास गर्नुहुन्छ उहाँको जनताले हेर्नु पर्यो।
दाइले इलामको बारे पनि आफ्नो अब आफूलाई लागेको प्रतिक्रिया राख्नुभयो र अहिले हामी यही बाटोमै छौँ है, निरन्तर यो बाटो बन्ने क्रममै छ र दाइ लागिराख्नु भएको छ। आजसम्म एक हप्ता भयो भन्नुभयो दाइ, दुई हप्ता भयो।
दुई हप्ता
यो ढुङ्गा त यही खोलाकै कि के छ दाइ?
यो तलबाट ल्याउनु भएको रहेछ, यो
तलैबाट
साबुन, हो,
साबुन फ्याक्ट्रीबाट चाहिँ ल्याएको भन्ने कुरो सुन्यो।
साबुन फ्याक्ट्रीबाट यो ढुङ्गा चाहिँ आयो र सामानहरू सँगै यो टिकट घर पछाडि यो श्रमदान चाैतारी निर्माण भइरहेको छ र यो निर्माण भइसकेपछि अझ यो श्रम संस्कृति पार्क कस्तो हुन्छ होला दाइ?
हजुर, अझ तपाईँको यहाँनिर राम्रो हुन्छ नि, किनभने अब बाटोमा तपाईँको इन्टरलकहरू देखाएको छ होइन, इन्टरलकहरू लगाएपछि त यसको मुहारै अर्कै भइहाल्छ नि तपाईँको।
हजुर
अब अहिले यस्तो ग्याङग्राङ गुङग्रुङ छ होइन, तपाईँको चाहिँ हेर्नु न अब यो के भन्छ उसमा नक्सामा हेर्दाखेरि, किनभने कमसेकम यो अहिले ग्याङग्राङ गुङग्रुङ हुनु र तपाईँको चाहिँ त्यो चाहिँ अब जब यो फिनिसिङ गरेर चाहिँ बाटो मिलाएर इन्टरलक लगाएपछि त तपाईँको त के हुन्छ हुन्छ नि त्यो त तपाईँको त अब जस्तै।
है, अहिले नै यति भिडभाड छ, त्यतिखेर कस्तो होला?
हजुर, जे होस् होइन, बाटो चाहिँ एकदम राम्रो हुन्छ, अब हिँड्नलाई पनि हेर्नलाई पनि राम्रो लायकको हुन्छ तपाईँको।
र रोजन दाईको डिजाइनमा, रोजन दाईको डिजाइन चाहिँ कस्तो लाग्छ दाइ?
हजुर,
तपाईँ त निरन्तर काम गर्दै हुनुहुन्छ
अहिलेसम्म त अब होइन, किनभने
एकदम राम्रो छ।
उहाँसँग,
उहाँले किनभने एकदम राम्रै गरिरहनु भएको छ अहिलेसम्म, किनभने अब सबैजनाले रुचाइरहनु भएको छ, यस
अहिलेसम्म निरन्तर लागिरहनु भएको छ। उहाँको काम पनि राम्रै छ।
राम्रै गर्नुभएको छ र किनभने अब सबैले रुचाइरहनु भएको छ
उहाँसँग काम गर्न कतिको सहज अप्ठ्यारो के छ?
होइन, एकदम र
काम त राम्रै छ
हो,
एकदम, किनभने हाम्रो अब त्यही हो, कुरोहरू मिलिहाल्छ, किनभने हाम्रो अब कुरो बुझाबुझ भइहाल्छ, किनभने त्यही भएर काम गर्नु सजिलो छ, किनभने त्यही हो नि,
एकदम सही हुनुहुन्छ उहाँ, राम्रो हुनुहुन्छ। उहाँले यस काम पनि हामीलाई दिइराख्नु भएको छ।
सहजै छ।
सहजै छ। अब उहाँले भनेको कुरो हामीहरूले पनि अब सहज रूपले नै लिएर गरिन्छ, त्यही हो। तर अब किनभने काम चाहिँ आफूले ध्यान दिनु पर्यो।
आफूले चाहिँ भनेको जस्तो गरिदियो भने सहजै छ।
हजुर, सहजै छ।
र अझै पनि योभन्दा अगाडि अगाडि पनि होइन नयाँ नयाँ काम थपिँदै नै छ र निरन्तर जोडी नै राख्नु भएको छ।
हजुर,
र अब थोरै हामी जोडाउँदै यो नबनिकनको अवस्था र बनेपछिको अवस्थामा के लाग्छ दाइ?
होइन, अब यस्तो यो किनभने अब एउटा कुरा लिउँ न, एउटा भत्केको घर थियो भने भत्किँदा कस्तो अवस्था र त्यसलाई भत्केपछि त्यसलाई बनाउँदा कस्तो भन्ने कुरो चाहिँ लिनुपर्छ। किनभने यहाँ त अब केही नै थिएन नि त। अब यो भएपछि त यता संरक्षण पनि भयो, अब यो बाटोको एरियाहरू पनि राम्रो देखिने भयो।
हजुर,
त्यसले गर्दाखेरि पहिले त अब खुल्लै थियो नि त यो त। त्यसले गर्दाखेरि यो यहाँ यस्तो रहेछ भन्ने कुरो सबै कुरो यसले जनायो नि त। त्यसले गर्दाखेरि यो एकदम अब हुनै पर्ने हो, किनभने आवश्यकै हो।
आवश्यक नै थियो है।
किनभने अब यो नहुँदाखेरि त अब पानी आएको बेला अब माटोहरू बगाउने त्यस्तो अब हुन्छ नि अवस्थाहरू। र यो भएपछि राम्रो हुन्छ बाटोको लागि।
यो त बजेट श्रमदान यस्तो त दाइलाई थाहा छैन होला।
मलाई त त्यो उहाँले भन्नुभएको चाहिँ अब रोजन सरले भन्नुभए अनुसार चाहिँ होइन, यो अब यो भनौँ न यो जस गमलाको लागि आएको पैसाले चाहिँ उहाँले चाहिँ होइन त्यही गमलाको पैसाबाट चाहिँ भनौँ न अलिकति मिलाएर काम गरेको, निर्माण गर्नुभएको भन्ने कुरो चाहिँ अब च्यास्स सुनेको छु कि त्यसै भन्नुभएको थियो।
हजुर, यो पनि निर्माण गर्नुभएको।
अरू कुरा त मलाई खासै त्यो जानकारी छैन उहाँले त्यति बेला।
अहिले हामी रोजन दाईसँग भेट्यौँ भने उहाँसँग पनि जोडिनेछौँ होइन।
हजुर,
दाइले यहाँको धेरै जानकारी दिनुभयो। र यो बाटो चाहिँ हाम्रो कहाँसम्म जान्छ? यो चौताराको
यो चौताराको चाहिँ भनेको उयो सिमालेसम्म जोडिन्छ।
सिमालीसम्म चाहिँ तपाईँहरूको जिम्मा, तपाईँहरूले यस्तै बनाउनु पर्यो।
हजुर हजुर, त्यहाँ हजुर
त्यहाँदेखि चाहिँ उता अगाडि।
अगाडि पनि अब गोर्खाली चौताराहरू छ।
हजुर
अब खै के हुन्छ अब त्यो चाहिँ अब उहाँ रोजन सरहरूलाई नै थाहा छ। अब यो मेन चाहिँ बजेटको कुरा छ भन्ने कुरो छ होइन, आर्थिकको कुरो बनाउनु पर्ने चाहिँ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
अब के गर्नुहुन्छ?
र यो गोर्खाली चौतारी त लौरे मामाहरूले नै बनाउनुहुन्छ होला, उहाँहरूकै बाटो।
हजुर, बनाउनु चाहिँ हुन्छ होला, तर हामीहरूले यो जस कम्पाउन्डहरू चाहिँ घेरिदिनु पऱ्यो नि सबैको वरिपरि।
ए भनेपछि यताबाट नै कम्पाउन्डहरू घेरेपछि चाहिँ उहाँहरूले निर्माण गर्ने काम,
हजुर, उहाँहरूले निर्माण गर्नुहुन्छ होला त्यो चाहिँ। अनि अब यो कम्पाउन्डहरू चाहिँ घेरिदिएपछि अनि उहाँहरूले के के संरचनाहरू अब बनाउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ त्यो चाहिँ।
के के राख्ने उहाँहरूकै जिम्मा। र अहिले चाहिँ तपाईँहरूले चाहिँ घेराबारा गरिदिनु पर्यो।
हजुर हजुर
र यो यो तपाईँहरूले बनाउँदै गरेको चौतारा चाहिँ यो सिमालीसम्म जान्छ है पर।
हजुर, सिमालीसम्म जान्छ। सिमालीदेखि फेरि सिधा बाटो जान्छ।
हजुर।
सिधा गएपछि अनि यस्तो घुमेर अनि गोर्खाली चौतारा जाने रहेछ।
ओहो, भनेपछि त एकदमै जाँदा नै एकदमै रमाइलो खाले बाटो है, सिधा अनि फेरि पस्ने अनि मात्रै।
हजुर हजुर, अलिकति माथितिर सिधा जाने रहेछ, अनि त्यहाँदेखि चाहिँ यस्तो घुम्ने रहेछ गोर्खाली चौतारा चाहिँ। तिनीहरू दिइराखेको छ म्यापमा।
हामी त्यहाँ नक्सामा पनि हेर्न सक्छौँ है।
हजुर
यसरी चाहिँ काम धमाधम भइरहेको छ र धेरै बेर दाइलाई नअल्मलाउँ, उहाँको काम यहाँ मसलाहरू पनि सुक्छ। र जाँदा जाँदै दाइ अन्तिममा होइन, तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभाव, त्यसै गरी हाम्रो त दाताहरू नै धेरै हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई किनभने जति पनि अब यहाँ सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के सकौँ र अब साथ दिइरहनु होला धरानको विकासको लागि। किनभने हामीहरू रहे पनि नरहे पनि सधैँ नाम रहनेछ भन्ने मलाई यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दाइ।
हजुर
भोलिको दिनमा पनि हामी यो काममै जोडिनेछौँ र धेरै धेरै जानकारी दिनुभयो र यहाँ घुम्न आउनु भएको चाइनिज पर्यटकहरूको बारेमा पनि जानकारी दिनुभयो।
हजुर
किनभने हामीभन्दा धेरै तपाईँ यहाँ बस्नुहुन्छ नि त, अनि त्यसैले तपाईँलाई नै थाहा हुन्छ।
हजुर हजुर
र त्यसै गरी यता भाइ पनि हुनुहुन्छ, दाइलाई सहयोग गर्दै गर्नुहुने, र भाइसँग पनि छोटो मिठो कुराकानी अघि नै दुईजनै थोरै थोरै गऱ्यौँ, किनभने धेरै अल्मलायो भने तपाईँहरूको मसला पनि सुक्छ होइन।
हजुर
र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ भाइ?
हजुर।
अन्त्यमा चाहिँ तपाईँलाई हेरिराख्नु हुने होइन?
ए उहाँहरूलाई एकदम धन्यवाद नि, उहाँहरूले अब होइन सहयोग गर्नु भएको उहाँहरूलाई चाहिँ एकदम राम्रो अब जे हेल्प गर्नुभएको छ उहाँहरूले सबैजनाले होइन।
हजुर,
अब सहयोगहरू गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद भाइ। र जाँदा जाँदै भाइको नाम चाहिँ?
हुन्छ। हजुर, जसमान राई।
जसमान राई।
हजुर, हुन्छ।
हस्, धन्यवाद।
र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ धमाधम यो श्रमदान चौतारी निर्माण काम भइरहेको छ र 2 हप्ता भइसक्यो निर्माण काम भएको। र यहाँ सिमालीसम्म चाहिँ यो बन्नेछ र यहाँदेखि चाहिँ अगाडि पनि अर्को काम हुनेछ र त्यतिखेर पनि म त्यहाँको जानकारी दिने नै छु। र यहाँ पनि अझै पनि काम बाँकी नै छ। म यहाँ माथि जान्छु। यहाँ पर चाहिँ ब्यानर छ, ब्यानरमा भए जस्तै बन्दैछ। र यसरी यहाँ चाहिँ यो श्रमदान चौतारी धमाधम बन्दैछ दर्शक महानुभाव। र यहाँ ब्यानरमा देख्न सक्नुहुन्छ श्रमदान चौतारी अहिले यस्तो बन्ने क्रममा छ र बनिसकेपछि चाहिँ यस्तो बन्नेछ दर्शक महानुभाव। र यहाँ प्रवेश गेट देख्न सक्नुहुन्छ र यसरी यहाँबाट चाहिँ धमाधम अहिले यहाँ श्रमदान चौतारीको लागि चाहिँ यसरी काम भइरहेको छ दर्शक महानुभाव। र यहाँ देख्न सक्नुहुन्छ, मैले यो सुरुबाट नै देखाइरहेको छु। यसरी यहाँ परसम्म पुगिसक्नु भएको छ। र यो श्रम संस्कृति पार्कमा दर्शक महानुभाव धेरै काम हुँदैछ र यहाँको दैनिकै जानकारी दिनको लागि हामी पनि आइरहेका छौँ र सकेसम्म दिइ पनि रहेका छौँ। र आज चाहिँ विशेष गरी यो श्रमदान चौतारी निर्माणको काम देखाएँ र यहाँ विमल दाईसँग कुराकानी गरेँ र भाइसँग कुराकानी गरेँ र धेरै काम भइसकेको छ र अझ पनि बाँकी नै छ र सम्पन्न भएपछि पनि देखाउने नै छु भन्दै हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि दाताहरूले यो श्रम संस्कृति पार्कमा यो विभिन्न कामको लागि सहयोग गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी भोलिको दिनमा पनि सहयोग गरिदिनु होला र यहाँको बारेमा जानकारी पनि लिनुहोला र के कस्तो काम भइरहेको छ भनेर हामीले जानकारी पनि दिइरहेका छौँ भन्दै आज चाहिँ म यो दृश्य देखाउँदै यो श्रमदान चौतारी निर्माण कामको दृश्य देखाउँदै बिदा हुनेछु। भोलिको दिनमा पनि यहाँको जानकारी दिनका लागि आउने नै छु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। फेरि पनि तपाईँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। हस् त, नमस्ते।